उहाँले मात्रै गाउनुहुन्छ, म सुन्छु।
सुन्न साथ दिनुहोस् यसमा। ओके,
आकाशको छातीभरि तिम्रै नाम लेखिदिउँला, आँखा र गाजल जस्तै, आकाश र बादल जस्तै, अधुरो लाग्छ तिमी बिना यो जीवन मलाई किन, अधुरो लाग्छ तिमी बिना यो संसार मलाई किन। यो गीत थियो। अब पहिलाको र अहिलेकोमा त धेरै नै फरक नै भन्नु पऱ्यो। त्यो बेला म स्टुडेन्ट पनि थिएँ होइन, सिक्दै थिएँ, कति कुरा जानेको थिएन, सङ्घर्ष गर्दै थिएँ।
आज तपाईँको मनको रानी कोही हुनुहुन्छ?
अब अहिलेसम्म त्यस्तो छैन है।
कसको मनमा रहने त होइन हुन्छ नि,
अब कसै कसै मनमा त रहन्छु नै होला, तर अब त्यो त भविष्यले बताउँछ के हुन्छ।
भविष्यले बताउँछ।
हजुर। आँगनैभरि फुलै रोपौँला, जुन म टिपी शिरमै लगाइदिउँला।
तामाङ मौलिक गीत संगीत र संस्कृतिको संरक्षण, आफ्नै धर्म, पहिचान तथा संस्कारको सम्वर्धन र प्रवर्धन। मोलाम खबर।
लासो फ्याफुला नमस्ते, मोलम खबर यहाँहरू सम्पूर्णलाई स्वागत छ। म छु प्रस्तुता सन्ध्या सुस्केरा। दर्शकवृन्द, मोलम मिडिया इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुति कार्यक्रम मोलम खबरमा हामी तामाङ समुदायका तामाङ मौलिक गीत सङ्गीतसँगै नेपाली गीत सङ्गीत क्षेत्रमा आबद्ध व्यक्ति व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको कार्यक्रममा हामीले यस्तो व्यक्तिलाई निम्ताएका छौँ जहाँ नेपाली गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका र भर्खरै मात्रै उहाँको बजारमा म तिम्रो साथमा रहनेछु भन्ने म्युजिक भिडियो आफ्नै स्वर सङ्गीत र आफ्नै अभिनयमा लिएर आउनुभएको छ। उहाँ हुनुहुन्छ कुमार योन्जन तामाङ। साथमा उहाँलाई सोही गीतमा साथ दिनुभएको छ सबु गोले। आउनुहोस्, आजको कार्यक्रममा उहाँ दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, राम्रै।
हिजो भर्खरै नयाँ गीत हजुरको रिलिज भएको छ, दुवैजनाले एकदमै राम्रो अभिनय गर्नुभएको छ, कस्तो लागिरहेको छ?
अब रमाइलो लागेको छ भनौँ।
खुसीको सीमा कति छ, कति भइरहेछ?
अब खुसी त अब अभियसली भइहाल्छ है।
अनि सबुजीको
अब त्यही हो, खुसी त अब धेरै नै छन्, जे होस् अब सबैले हेरेर माया गरिदियोस् त्यही।
अब पहिला पहिला पनि मैले गीतहरू चाहिँ रिलिज गरेकै हो, तर यसरी चाहिँ औपचारिक रूपमा एउटा विमोचन कार्यक्रम राखेर चाहिँ त्यसरी गरेको थिएन। यो चाहिँ मेरो लागि एउटा नौलो अनुभव एउटा पनि भयो। अब आइन्दा दिनहरूमा पनि यसरी नै विमोचन गरेर गर्दा चाहिँ राम्रो हुने रहेछ जस्तो मलाई फिल भइरहेछ। रमाइलो भयो, विमोचन कार्यक्रम सफल पनि भयो, सबैले मन पराइदिनु भयो। अनि हामीले बोलाउनु भएको अतिथिजीहरू पनि सबैजना आइदिनु भयो, खुसी लाग्यो। हजुर।
तपाईँलाई थाहा छ यो कति औँ गीत चाहिँ होला तपाईँको
अब त्यसरी अब अडियोहरू चाहिँ मेरो पहिला पनि छ, धेरै नै छ, तर यसरी भिडियो बनाएको चाहिँ खासै त्यति धेरै छैन। भिडियोमा चाहिँ सायद त्यस्तै 8-9 वटा मात्र होला। अडियोमा चाहिँ हजुर, अडियोमा चाहिँ मैले तामाङ गीत पनि गाएको छु, नेवारी गीत पनि गाएको छु, हिन्दी पनि गाएको छु।
भिडियोमा चाहिँ? हिन्दी गीत पनि होला होइन है?
हजुर
अनि चाहिँ अहिले आधुनिक गीत रहेको छ, म तिम्रो साथमा रहनेछु।
हजुर, आधुनिक, हजुर हजुर हजुर।
सबुजी, हाम्रो कुमारजीले तपाईँको साथमा रहनेछु भनेर अभिनयमा दुवैजनाले एकदमै राम्रो अभिनय गर्नुभएको छ होइन? अहिले सँगै पनि हुनुहुन्छ, साथमै हुनुहुन्छ, कस्तो लाग्यो हिजोको सार्वजनिक गीतलाई सार्वजनिक गर्दाको क्षण र अहिले?
एकदम रमाइलो लागिरहेछ। सबैभन्दा पहिला त कुमारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब म यत्तिका वर्षपछि लगभग 4 साल भनौँ न, त्यतिपछि अब आउँदाखेरि उहाँले खेल्ने मौका दिनुभयो। त्यो
भनेपछि तपाईँको कमब्याक भिडियो यो पहिलो, 4 वर्षसम्म कहाँ हराउनु भएको थियो?
हजुर हजुर, म बाहिर थियो।
विदेशमा हुनुहुन्थ्यो।
हजुर,
भनेपछि पहिला चाहिँ नेपालमा हुँदाखेरि
नेपालमा हुँदा मैले गरेको थिएँ योभन्दा 4 साल अगाडि। जस्तै अब मेरो स्टार्टिङ चाहिँ लोकदोहोरीबाट सुरु भएको हो नेपाली उसमा, त्यहाँबाट अनि त्यति बेला जे होस् 6-7 वटा गरेँ, त्यसपछि म ब्याक भएँ। किनभने त्यति बेला अब यस्तो भनौँ न सोचै थिएन कि कसरी खेल्ने के, अब मलाई चाहिँ एकदम त्यो नाच्न पाए हुन्थ्यो त्यस्तो टाइपको थियो क्या दिमागमा। अहिले चाहिँ अब जे होस् इन्ट्रेस्ट लाग्छ।
अहिले चाहिँ अझ अभिनयमा पनि दखल भएर आउनु भएको छ।
हजुर।
हाम्रो कुमारजी त लामो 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 लगभग डेढ दशकदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ। त्यो बेला स्टार्टिङको दिनदेखि अहिलेसम्म चाहिँ सङ्गीतमा कस्तो खालको परिवर्तनहरू आएको छ अनि हजुरको यही गीत पनि कस्तो खालको गीत हो अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न।
अब परिवर्तन त धेरै नै आएको छ। अब यो सङ्गीतमा यो जुन रेकर्डिङ सिस्टम हुन्छ यसमा त धेरै परिवर्तन भएको छ होइन। अब पहिला पहिला एनालग सिस्टम हुन्थ्यो, त्यसमा अडियोमा काम हुन्थ्यो, त्यसपछि सिडी आयो, त्यसपछि डिभिडी आयो। अहिले आएर चाहिँ एउटा सानो एउटा पेन ड्राइभमा सबै कुरा अट्ने भएको छ होइन।
स्टार्टिङ फेजमा चाहिँ तपाईँले कस्तो खालको सङ्गीतहरू गर्दै आउनुभएको थियो? जस्तै तपाईँले सुरुमा अडियो थियो चक्कामा होइन, त्यो हुन्थ्यो। अहिले त स्वयं आफैले तपाईँले 4K HD चाहिँ भिडियो गर्नुभएको छ, आफैले बनाउनु भएको छ होइन, शब्द सङ्गीत स्वरहरू सबै आफैले गर्नु हुँदाखेरि चाहिँ स्टार्टिङको फेज अलिकति सम्झिनुहोस् न, कस्तो थियो त?
अब स्टार्टिङको फेसमा चाहिँ अलिकति गीत गाउनलाई अलिकति पोख्त कलाकार नै चाहिन्थ्यो। त्यो बेला अहिले जस्तो डिजिटल सिस्टम थिएन, त्यहाँ चाहिँ स्टुडियोमा रेकर्डिङ गरेर जति आफूले दिन सक्यो होइन त्यो नै हाम्रो आउट हुन्थ्यो। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि धेरै जसो गायक गायिकाहरूले अटो ट्युनहरू युज गर्ने होइन, अब बिग्रेको स्वरलाई पनि बनाउने यस्तोहरू भएको छ। यिनीहरू चाहिँ चेन्जेसहरू भएको छ होइन।
तपाईँको यो लामो समय सङ्गीत क्षेत्रको अनुभवमा होइन, हिजोको कुमार योन्जन र आजको कुमार योन्जन के फरक छ?
हजुर, अब पहिलाको र अहिलेकोमा त धेरै नै फरक नै भन्नु पऱ्यो। त्यो बेला म स्टुडेन्ट पनि थिएँ होइन, सिक्दै थिएँ, कति कुरा जानेको थिएन, सङ्घर्ष गर्दै थिएँ। अनि यसरी नै अब स्टुडियोतिर रेकर्डिङ गर्दै गएँ, अनुभव बटुल्दै गएँ है। बिस्तारै बिस्तारै अलिकति आफू पनि माझिन पायो है। अब पहिलाको कुरा गर्दाखेरि चाहिँ म पनि भर्खर सिकारु थिएँ, अब सङ्गीत कक्षाहरू लिँदै थिएँ, सिक्दै थिएँ होइन। अब बिस्तारै बिस्तारै अनुभव बटुल्दै गएँ, अब कसरी गाउनु पर्दो रहेछ होइन त्यो सिक्दै गएँ। अब पहिला चाहिँ हामी कस्तो हुन्थ्यो भन्दाखेरि मलाई गिटार बजाउन आउँथ्यो पहिला अलिअलि, यसो साथीहरूसँग बस्यो गिटार बजायो रमाइलो गयो त्यस्तै थिएँ होइन। बिस्तारै बिस्तारै पछि अब सङ्गीत क्षेत्र मलाई पहिलेदेखि नै मन परेको हुनाले यसमै चाहिँ अलिकति अब प्रोफेसनली रूपमा नै मलाई लाग्नु मन लाग्यो होइन। अनि त्यसपछि बिस्तारै मैले सङ्गीत कक्षाहरू लिएँ होइन। यसरी बिस्तारै अगाडि बढ्दै अहिले यहाँसम्म आइपुगेको छु।
सायद त्यतिखेरको समयदेखि अहिलेसम्म चाहिँ लाइक सबै थोक आफैले गर्न सक्ने हुनुभयो, सङ्गीत एरेन्जर हुँदा हुँदा एडिटर होइन, सबै थोक गर्न सक्ने हुनुभयो तपाईँ चाहिँ, एउटा अनुभवले सिकाए भनौँ न।
हजुर, यो गीत लेख्नु चाहिँ आउँदैन खासै मलाई।
हो र?
अनि त्यसमा अब सङ्गीत दिने, एरेन्ज गर्ने, गाउने।
हजुर हजुर, अभिनय गर्ने समेत पनि सक्ने हुनुभयो।
हजुर हजुर, अब भन्नु पऱ्यो।
ओके, त्यो बेला भनौँ न, ल धेरै लामो समय हो नि त त्यो बेला भनेपछि तपाईँ त लाइक सानै उमेरदेखि लाग्नु भएको हुनुपर्छ होइन। त्यतिखेर चाहिँ कसरी यो सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्ने तपाईँलाई प्रेरणा हुन्छ नि, कसरी पाउनुभयो त्यो प्रेरणा चाहिँ, कसले दिनुभयो?
अब त्यो बेला म स्कुलमा त्यस्तै क्लास 8मा पढ्दै थिएँ होला। त्यो बेला गुरु पूजा थियो त्यो बेला है। अनि गुरु पूजाको बेला चाहिँ सबैले अब टिचरहरूले भन्छ नि त अब स्टुडेन्टहरूलाई होइन, अब के अब आफूमा भएको एउटा हुन्छ नि एउटा ट्यालेन्ट देखाउने त्यस्तो प्रोग्राम राखेको थियो स्कुलमा। अनि त्यसमा चाहिँ एकजना साथी थियो, मलाई त्यो साथीको अहिले खासै नाम पनि याद छैन है। त्यो साथीले चाहिँ एउटा गीत गायो क्या त्यो बेला। त्यो बेला मलाई गीत सङ्गीतबारे त्यति थाहा पनि थिएन, चासो पनि थिएन, इन्ट्रेस्ट केही पनि थिएन। अनि उसले एकदम मिठो गीत गायो कि उसले एउटा हिन्दी गीत गाएको थियो। अनि पछि मैले मन पऱ्यो क्या मलाई एकदमै। अनि पछि मलाई लाग्यो कि अब गीत गाउँदा यस्तो राम्रो सुन्दो रहेछ, सबैले मन पराउँदो रहेछ होइन, म पनि गाउन सक्छु कि जस्तो लाग्यो। त्यसपछि मैले बिस्तारै बिस्तारै अनि सिक्दै गएँ त्यहाँबाट। भनेपछि मेरो चाहिँ अब प्रेरणाको स्रोत भन्नाले चाहिँ त्यही साथी नै हो। हजुर हजुर, सोच्छु हजुर
साथी, स्कुल जीवनको साथी, त्यहाँदेखि चाहिँ तपाईँले कन्टिन्यू अगाडि बढ्दै आउनुभयो।
हजुर हजुर।
र आज अगाडि बढ्ने क्रममा तपाईँको आफ्नै एउटा म्युजिक भिडियो होइन, एउटा कोसेली लिएर आउनु भएको छ, म तिम्रो साथमा, कसको साथमा रहनुहुन्छ? तपाईँसँगै अभिनयमा साथ दिनुहुने हाम्रो सबु गोलेजीको साथमा हो कि एज अ तपाईँको मनको रानीकै हुनुहुन्छ?
अब अहिलेसम्म त्यस्तो त छैन है।
कसको मनमा रहने त होइन, हुन्छ नि,
अब कसै कसै मनमा त रहन्छु नै होला, तर अब त्यो त भविष्यले बताउँछ के हुन्छ।
भविष्यले बताउँछ।
हजुर।
लामो साङ्गीतिक यात्रामा बिचमा चाहिँ तपाईँ गाउनकै लागि पेसागत रूपमा तपाईँ परदेशिनुभयो, प्रवास पनि हुनुभयो, प्रवासी पनि हुनुभयो भन्ने कुरा सुनियो, यो सत्य हो?
हजुर हजुर हजुर, सत्य नै हो।
कति वर्ष गाउनुभयो विदेशमा गएर?
अब फर्स्टमा चाहिँ सुरुमा चाहिँ मलाई एज अ किबोर्डिस्टको रूपमा बोलाएको थियो।
हजुर।
अनि गएँ म, अनि गएपछि किबोर्ड बजाएँ मैले। अनि बजाउँदा बिचबिचमा गाउँथेँ पनि कि, अनि गाउँदाखेरि अनि त्यहाँको अब होटलको हुन्छ नि अब गेस्टहरूले, त्यहाँको एडमिनिस्ट्रेटरहरूले मन पराउनु भयो कि, हजुर अडियन्सहरूले सबैले मन पराउनु।
अडियन्सले
त्यसपछि मलाई पछि चाहिँ अनि गाउनुको लागि नै बोलाउनु भयो पछि मलाई। हजुर
भनेपछि तपाईँ वाद्य वादक पनि हुनुहुन्छ, तपाईँले सबै थोक बजाउन आउँछ?
हजुर, सबै थोक त नभनौँ, अब गिटार किबोर्डहरू चाहिँ बजाउँछु म।
गिटार, किबोर्ड होइन, मादल पनि होला, तबला पनि होला, सबै थोक बजाइसक्नुभयो।
हजुर हजुर, अलिअलि चाहिँ सबै आउँछ, तर बेसिकली अब अलिकति राम्रो बजाउनु भने चाहिँ गिटार र किबोर्ड बजाउँछु म।
ओके, तपाईँले यो गीत सङ्गीत क्षेत्रमा कस्तो हुन्छ नि भविष्य के छ त?
हजुर, अब भविष्यको कुरा गर्दा पहिला पहिला चाहिँ अलिकति गाह्रो नै थियो है। त्यो बेला मैले पनि अब सङ्गीतमै मेरो प्रोफेसन भएपछि त्यो बेला स्कुलमा एज अ म्युजिक टिचर पनि मैले धेरै ठाउँमा काम गरेँ। त्यही म्युजिक टिचर काममा अलिकति बिजी भएको हुनाले मैले यतातर्फ ध्यान दिन सकिनँ कि, त्यो रेकर्डिङहरू ध्यान दिन सकिनँ त्यो बेला।
Alright.
अब अहिले आएर चाहिँ अलिकति अब डिजिटल जमाना, प्रविधिको जमाना भएको छ। अब अहिले आफ्नै युट्युब च्यानलहरू खोलेर पनि आफ्नो गीतहरू प्रमोसन गर्न सकिन्छ। अब अलिकति नाम चल्यो भने विदेशतिर होइन, एब्रोडतिर गएर पनि प्रोग्रामहरू गाएर पनि धेरै जस राम्रो भएको छ अहिले पहिलाको तुलनामा चाहिँ। अब हेरौँ,
कुमारजी आफै पनि अलिकति पर्दा पछाडि लुक्ने हिरो, लुकेर बसेको हिरो भनेर पनि हिजो हामीले तपाईँको बारेमा प्रशंसा सुन्यौँ, सत्य हो?
अब प्रायः के हुन्छ भन्दाखेरि म्युजिसियनहरू प्रायः अलिकति पर्दा पछाडि नै हुन्छ होइन, अगाडि आउने भनेको चाहिँ प्रायः सिङ्गर नै आउँछ। तर त्यसको पछाडि एउटा गीत बन्नुको लागि सङ्गीतकारदेखि लिएर वाद्य वादन होइन, इन्स्ट्रुमेन्टल बजाउने साथीहरू हुनुहुन्छ। उहाँले कति मिहिनेत गर्यो भन्ने कुरा त दर्शकलाई थाहा हुँदैन। दर्शकले हेर्ने भनेको सिर्फ जब भिडियो जान्छ अथवा गीत जान्छ, को को आर्टिस्ट छ, मोडल, हिरोइन होइन, अनि गायकले मात्रै देख्ने हो होइन। सुरुमा चाहिँ मैले त्यसरी नै काम गरेको थिएँ, पर्दा पछाडि नै काम गरेको मैले। अनि पहिला पहिला पनि गीत गाएको थिएँ मैले, त्यो स्टेज सोहरू मैले धेरै गर्थेँ, लाइभ प्रोग्रामहरू। पछि आएर चाहिँ एक्कासी मेरो गाउने बन्द भयो क्या, त्यहाँबाट बन्द भएपछि म चाहिँ इन्स्ट्रुमेन्टलतिर पुगेको छु फेरि। अनि त्यसरी बजाउँदै गएँ, ब्याकमा बसेर बजाएँ होइन। अनि फेरि हुँदा हुँदा बिस्तारै चाहिँ अब चाहिँ गाउनु पऱ्यो म पनि भनेर फेरि अनि भर्खर भर्खर अनि अब सुरु गर्दैछु।
गाउनु कहिले हिरो कहिले होइन सहायक हिरो बन्दै फेरि हिरो बन्न आउनुभएको छ।
हजुर,
सबजीसँग पहिलो अनुभव, मतलब पहिलो भिडियो या
उहाँसँग त मेरो पहिलो भिडियो। हजुर,
योभन्दा अगाडि को को हिरोइनसँग एज अ मोडलसँग गर्नुभएको छ यहाँले?
अब मैले आफै अब मोडलिङ गरेको त खासै धेरै छैन होइन, एउटा सोख पनि हो मेरो यो है। अनि मेरो पहिला एउटा गीत चाहिँ हाम्रो अहिलेको चर्चित नायक पल शाह अनि नायिका वर्षा राउतले पनि गर्नुभएको थियो एउटा मेरो गीतमा, अधुरो लाग्छ भन्ने गीतमा।
गुनगुनाइदिन सक्नुहुन्छ?
अधुरो लाग्छ तिमी बिना यो जीवन मलाई किन, अधुरो लाग्छ तिमी बिना यो संसार मलाई किन, यो गीत थियो। यस गीतमा चाहिँ हाम्रो स्वयम्भूको एकजना हुनुहुन्छ साथी उज्जवल मानन्धर, यसमा चाहिँ रचना र सङ्गीत उहाँको रहेको छ। यसमा चाहिँ
ओके, भनेपछि नयाँ गीत जुन भर्खरै रिलिज भएको छ, यो गीत पनि अब सँगै गुनगुनाइदिनुहोस्,
उसलाई पनि गाउनु लगाइदियो नि अलिकति।
दुवैजनाले गाउनुपर्छ तपाईँले
मलाई आउँदैन प्लिज
है।
मलाई आउँदैन, यति पनि आउँदैन,
गाउँछ मेरो
नै गाउनुपर्छ।
आउँदैन मलाई, मलाई
हुँदैन।
त्यो अभिनय गर्ने बेलामा होइन, सुटिङमा त अब
आउँदैन, मैले सबै बिर्सिसकेँ क्या, उहाँले मात्रै गाउनुहुन्छ, म सुन्छु।
है सुनेर साथ दिनुहोस् त्यसमा। ओके,
आकाशको छातीभरि तिम्रै नाम लेखिदिउँला, दोभानमा तिमीलाई भेटी सँगसँगै बगी जाउँला, एकै भएर एकै भएर। आँखा र गाजल जस्तै आकाश र बादल जस्तै।
सबजीको यो गीत सङ्गीत क्षेत्रमा अभिनयको यात्रामा हुन्छ नि, कस्तो छ तपाईँसँग चाहिँ अनुभव? कहिलेदेखि लाग्नुभयो होइन यो क्षेत्रमा चाहिँ तपाईँ आफ्नो इन्ट्रेस्टसँगै हुन्छ नि, एउटा प्रेरणाको बाटो दिने मान्छे, देखाउने मान्छेलाई गुरु को हुनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ?
भन्नुपर्दाखेरि मेरो गुरु खासै कोही पनि छैन, किनभने अब योभन्दा पहिला पनि म सानै उमेर थियो, अब हुन्छ नि अब यो भिडियोहरू हेर्दाखेरि आफूलाई पनि सोख लाग्थ्यो क्या, हिरोनी कसरी बन्ने होला, त्यस्तो मात्रै थियो क्या मेरो दिमागमा। सो त्यत्तिकै अब यतिकै खेल्न गइयो पहिला चाहिँ। अहिले चाहिँ जे होस् सोख लाग्छ कता कता।
राम्रै भएर कि
राम्री त खासै छैन होइन, त्यही पनि अब हुन्छ नि साथीहरू खेल्दाखेरि अब कति देख्छ नि त आफू आफ्नो साथीहरू, त्यही कारणले जे होस् धेरै इन्ट्रेस्ट लागेको कारणले गर्दा।
सुरुमा गर्नुभएको म्युजिक भिडियो याद छ तपाईँलाई?
हजुर, चर्चित मोडल सगुन श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ दादाले नै मलाई यतिकै खास मलाई त्यो भिडियो खेल्छु भन्ने सोचमा थिएन क्या, जस अचानक उहाँले लानुभयो मलाई ल भिडियो खेल्नको लागि। एउटा हुनुहुन्थ्यो दिपेश थापा, उहाँसँग जो सुरुमै उहीँसँग खेलेको। एउटा भर्ना सोल्टिनी भन्ने लोकदोहोरी थियो चेतन गोतामेको, त्यहाँबाट चाहिँ सुरु गरेको। त्यसपछि लभ सङ स्याड सङ यस्तै खेलेँ, अनि त्यसपछि ब्याक भयो।
ब्याक हुनुको कारण चाहिँ के थियो?
कारण भन्दा नि अब यस्तो हुन्छ नि अब पर्सनल कुनै कुरा खुल्न नमिल्ने, त्यस्तै त्यही कारणले गर्दाखेरि बाहिरियो, त्यही कारण फेरि अब ब्याक भयो,
फेरि पनि ब्याक अगेन होइन म्युजिक इन्डस्ट्रीमा ब्याक अगेनमा सबभन्दा फर्स्ट डेब्यू चाहिँ हाम्रो कुमारजीले गर्नुभयो, खुसी हुनुहुन्छ।
ब्याक अगेन। हजुर हजुर, एकदम।
अब चाहिँ यसलाई कन्टिन्यू दिनुहुन्छ के गर्नुहुन्छ फेरि ब्याक हुने?
यसमा अब हेरौँ के हुन्छ, अब समय पनि त ठिक छैन। अब नेपालमै रह्यो भने यही उसलाई नै निरन्तर दिनेछु, अब नेपालमा भएन भने आउँदा जाँदाको।
आउँदा जाँदा नबिर्सिनु है होइन।
हजुर,
त्यस्तै को देशमा आएर आउनुभएको छ यहाँ?
त्यही हो। म बाहिर दुबई।
कुपे दुबई?
दुबई। हजुर हजुर, 3 साल बसेर आएको म दुबईमा चाहिँ।
दुबई हुनुहुन्थ्यो पहिला? कति वर्ष अगाडि?
आएको त म धेरै भएको छैन, लगभग त्यही 4 मन्थ त्यस्तै भयो।
दुबईमा पनि राम्रो प्लेटफर्म छ म्युजिक क्षेत्रमा होइन, सोसल मिडियामा राम्रो प्लेटफर्म छ, यहाँले होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
किनकि फेरि मैले पनि यो गीत सङ्गीत क्षेत्र मिडिया क्षेत्रमा मैले फेरि प्रवास दुबईबाटै मैले पनि सुरु गरेँ हो र आज नेपालमा आएर पनि यो निरन्तरता दिन पाउँदा चाहिँ म पनि एकदम गर्व गर्छु।
हजुर,
दुबई चाहिँ राम्रो प्लेटफर्म दिन सक्ने चाहिँ देश हो है भन्न चाहन्छु।
त्यसमा छ। हजुर हजुर
विदेश भए पनि स्वदेश जस्तै लाग्छ होइन।
हजुर।
सायद हाम्रो कुमारजीले पनि विदेश भोगेर आउनुभयो, गीत सङ्गीत क्षेत्रमा नै उहाँ रहेर होइन। हामी छौँ जसको कस्तो अनुभव छ विदेशमा रहँदाको र स्वदेशमा रहँदाको, यो पनि भनिदिनुहोस् न। मलाई चाहिँ बढी अनुभव नै सुन्न मन लाग्छ, किनकि हाम्रो अनुभवले अरू कसैलाई एउटा प्रेरणा मिल्न सक्छ, शिक्षा मिल्न सक्छ। त्यसैले के तपाईँले के सिक्नु भएको छ त्यो कुरा चाहिँ भनिदिँदा राम्रो होला।
अब त्यही हो, आफ्नो देश भनेको आफ्नै देश हुन्छ होइन, अब अर्काको देशमा त्यही त हो, धेरै अब दुःख पाइन्छ। अब जस्तै अब हामी त्यतिकै पनि त बाहिर गइँदैन नि त, सो अब योभन्दा त के भन्नु।
जस जहाँ रहे पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ।
हजुर, एकदम बच्चादेखि मेरो यो सोच।
ओके, गुड लक, नबिर्सिनु होला होइन, निरन्तरता चाहिँ सकेसम्म दिनु होला जहाँ भए पनि। कुमारजीको अपकमिङ प्लान के छ त? अब नयाँ गीत के ल्याउने विचार छ? अब यसले केही न केही तपाईँलाई होइन हौसला पक्कै पनि मिलेको छ भनेपछि नयाँ नयाँ ल्याउनु मन लाग्छ अरे नि त टपमा भएपछि
अब नयाँमा त अडियो त रेडी नै छ मेरो।
है।
अडियो त नेपाली गीत पनि छ, हिन्दी गीत पनि छ। अब यसलाई अब
तपाईँ धेरै जसो हिन्दी गीत गाउनुहुन्छ भन्ने सुने, कस्तो तपाईँ पहिला चाहिँ धेरै हिन्दी गीत गाउनुहुन्थ्यो?
पहिला हिन्दी गीतै बेसी सुनिन्थ्यो, माहौल त्यसरी साथीहरू पनि हिन्दी गीत सुन्ने होइन, त्यही भएर चाहिँ अलिकति नेपाली पनि सुनिन्थ्यो, त्यस्तो त नसुन्ने त होइन, त्यही पनि होइन।
तपाईँको लुक्स पनि प्रायः इन्डियन हिरो जस्तो जस्तो मैले सुरुमा पनि भनेको थिएँ होइन, उहाँको गीत
यो त
ब्ल्याक ह्यान्डसम।
रेकर्डिङ गर्दै गर्दा म गएको थिएँ, नेपाली होइन, नेपाली भन्दा पनि अझ तामाङको छोरा त होइन जस्तो लाग्ने क्या होइन, लुक्स त्यस्तो लाग्थ्यो। अनि त्यसमाथि बढी हिन्दी नेपाली गीतहरू गाउने, तामाङ गीत चाहिँ गाउनु भएको छ कि छैन तपाईँले?
तामाङ गीत गाएको छु मैले।
याद छ तपाईँले गाउनुभएको तामाङ गीत?
तामाङ गीत मैले लगभग 2065 सालमा गाएको थिएँ होला सायद। हजुर अँ,
2065मा कुन गीत गाउनुभएको थियो?
खासी निजी चुलुहिङ आला भन्ने गीत थियो। हजुर, यति चाहिँ मलाई याद छ है।
बिर्सिसक्नु भयो। 65 साल भने 10-12 वर्ष, 13-14 वर्षै अगाडिको कुरा।
हजुर त्यो हजुर भयो। हजुर, त्यो बेला कस्तो भन्दा अडियोको जमाना थियो त्यो बेला, सिडीहरू आएको थिएन त्यो बेला, भर्खर भर्खर।
त्यो गीत अहिले खोज्दा पाइन्छ कि पाइँदैन होला?
अब सायद हाम्रो एकजना साथी हुनुहुन्छ रेशम स्याउली, सायद उहाँसँग हुनसक्छ, उहाँकै एल्बम मैले गाएको थिएँ त्यो बेला।
हजुर, अबको एकदमै आइहाल्ने अडियो भिडियो के छ भनिदिनुहोस् न।
खासी निजी। अब गीत त अब अडियो काम त लगभग सकिसकेको छ भनौँ होइन, फाइनलमा बाँकी छ, फाइनल हुँदैछ। तिम्रो माया दिलमै खोपौँला भन्ने छ एउटा।
तिम्रो माया दिलमै खोपौँला नि, माया पनि दिलमा खोप्ने कुरा हो कि रोप्ने कुरा हो? कस्तो हो? सुन्दै पनि एकदमै साहित्यिक साहित्यिक गीतहरू बढी आइरहेको छ, शब्दहरू एकदमै राम्रो लाग्ने, अलिकति सुनाइदिनुहोस् न त दर्शकको लागि।
साहित्यिक भन्दा यो चाहिँ अलिक रोमान्टिक टाइपको गीत हो, डान्सिङ टाइपको गीत हो।
रोमान्टिक।
हजुर, यसमा सङ्गीत म आफै गरेको छु।
हजुर, गाउने पनि आफै?
रचना मैले हजुर, रचना मैले भनिहालेँ, त्यही साथी प्रकाश तामाङले गर्नुभएको छ। आँगनैभरि फुलै रोपौँला, जुन म टिपी शिरमै लगाइदिउँला, तिम्रो माया दिलमै खोपौँला, ओ लरीबरी तिम्रो माया दिलमै खोपौँला, तिम्रो माया दिलमै खोपौँला, ओ लरीबरी तिम्रो माया दिलमै खोपौँला।
वाह वाह वाह। होइन, तपाईँ मान्छे चाहिँ एकदमै होइन लजाउने मान्छे हुनुहुन्छ, केटीहरूको छेउमा बस्न पनि होइन। अनि यो कसको दिलमा खोप्ने विचार छ क्या, रोप्ने विचार छ यो शब्दले भनेअनुसार?
यसको अहिलेसम्म त्यस्तो खासै
तपाईँको दिलमा को छ भन्नुहोस् न, मिल्छ? कोही छ कि छैन?
खासै कोही पनि छैन।
छ होला।
छैन छैन।
तपाईँ अहिलेसम्म कुमारी बस्नुको कारण के हो?
अब यस्तो एउटा हुँदो रहेछ, एउटा जुन एउटा एज हुँदो रहेछ एउटा होइन, एउटा हुन्छ नि, त्यो अलिकति पार गरेपछि चाहिँ अब कि चाहिँ चाँडै गर्छ मान्छेले होइन। अब फेरि म पनि अलिकति बिजी पनि भएँ होइन, बाहिर पनि गएँ, सङ्गीतमा अलिकति लागिरहेको थिएँ, त्यस कारणले पनि हो अलिकति।
भनेपछि अरूको दिलमा चाहिँ होइन अब के भन्छ प्रीतको फुल रोप्दै बस्दै मात्रै बिहे चाहिँ गर्नु भएन।
हजुर, अब गर्छु नि,
अब कहिले कहिले गर्ने विचार छ तपाईँको?
अब हेरौँ, अब चाँडै नै हुन्छ अब।
चाँडै नै पक्का?
हजुर, पक्का।
हामीले चाँडै होइन पार्टी खानुपर्छ, भोज खानु पाउनुपर्छ। भनेपछि दिलभित्र धेरैजनालाई सजाउनु भएको रहेछ भन्ने कुरो थाहा पायो
यो गीतको फेरि रचनाकार म होइन, म त गाउने मात्र, सङ्गीत र गाउने मात्र म होइन।
होइन?
हजुर, ए यो गीतलाई पनि हाम्रो जुन यो झरना पहाड लेख्नु भएको छ साथी प्रकाश तामाङ, उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँ चाहिँ उहाँले नै लेखेको यो गीत। उहाँ चाहिँ मेरो पहिल्यैदेखिको एउटा हुन्छ नि, सानोदेखि लङ्गोटिया यार भनौँ न, साथी हुनुहुन्छ।
त्यस्तो साथी हुनुहुन्थ्यो है।
हजुर,
ओके, हामी अन्तिम अन्तिममा छौँ, किन पसिना आउने बनाउनु, गर्मीको समय छ हाम्रो कुमारजी।
त्यो चाहिँ नभने फेरि अब
ओके, सबुजीको जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब सबैजनालाई के भन्न चाहन्छु भने त्यही हो, अब यो फर्स्ट भिडियो भनौँ न, त्यसलाई सबैजनाले माया गरिदिनु होला। फेरि पनि अब धेरै योभन्दा पनि धेरै धेरै भिडियोहरू खेल्ने मौका दिनु होला भन्न चाहन्छु।
तर्फबाट पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब हामीले यसरी नयाँ गीत एउटा यहाँ समक्ष ल्याएको छु, धेरै मिहिनेत गरेको छु गीतमा, सङ्गीतमा, भिडियोमा होइन। अनि यहाँले अवश्य नै मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। हजुर, कुमार योन्जन मात्र छ है मेरो युट्युब च्यानलको नाम, कुमार योन्जन मात्र छ, कुमार स्पेस।
युट्युब च्यानल त्यो त अफिसियल चाहिँ तपाईँको आफ्नो। ओके, कुमार योन्जन युट्युब च्यानलमा गएर यहाँको नयाँ भिडियो म तिम्रो साथमा रहनेछु, जो सबु गोलेजी र कुमारजीको आफ्नै अभिनयमा हेर्न सक्नुहुन्छ।
हजुर, अफिसियल।
यहाँले हेरेर साथ दिन सक्नुहुन्छ, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
हजुर, यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई बधाई पनि छ, यो गीतले धेरै सफलता मिलोस्।
अब हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
फेरि हामी चाँडै नै भेट्नेछौँ अर्को नयाँ गीतको साथमा।
हजुर, यहाँले सन्देशहरू पनि धेरै धेरै धन्यवाद।
धन्यवाद,
यहाँको आफ्नो मोलम मिडिया अन्तर्गत रहेको मोलम खबरमा यसरी हामीलाई मौका आउने मौका दिनुभयो, यसको लागि हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्
हजुरलाई पनि धेरै धन्यवाद, समय दिनुभयो होइन, टाढादेखि आउनुभयो है। फेरि पनि चाँडै भेट्नुपर्छ।
हजुरलाई पनि।
बधाई छ फेरि पनि यहाँहरूलाई।
हजुर,
Good luck.
हस्, thank you. हस्।
Thank you.
Tamang मौलिक गीत सङ्गीत र संस्कृतिको संरक्षण, आफ्नै धर्म पहिचान तथा संस्कारको सम्वर्धन र प्रवर्धन। मोलाम खबर।